इलाका प्रहरी कार्यालय पालुङबाट खटिएको प्रहरी टोलीले मकवानपुर थाहा नगरपालिका 11 टिस्टुङ स्थित सडक खण्डबाट अवैध लागौषध चरेस जस्तो देखिने पदार्थ करिब 21 किलो 600 ग्राम र अफिम जस्तो देखिने पदार्थ करिब 3 किलो 500 ग्राम सहित दुईजनालाई पुस 26 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा भारत हिसार राज्य हरियाणा ग्राम पञ्चायतका 25 वर्षीय कुणाल गोथवाल र सोही स्थान बस्ने 20 वर्षीय मनिष कुमार रहेका छन्। नौखण्डेबाट नौबिसेतर्फ जाँदै गरेको DL 8 CX 1224 नम्बरको कारलाई चेकजाँच गर्ने क्रममा कारको पछाडिको दुवै साइडको ढोका र च्यासिसको भागमा फल्स बटम बनाई लुकाई छिपाई राखेको उक्त परिमाणको लागु औषध बरामद गरी प्रहरीले उनीहरूलाई पक्राउ गरेको थियो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ।